अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने हिमालय किरण पब्लिक क्याम्पस सञ्चालक समितिका अध्यक्षज्यू, विशिष्ट अतिथिका रूपमा रहनुहुने हिमालय किरण क्याम्पस सञ्चालक समितिका सदस्यज्यूहरू, त्यस्तै हिमालय किरण क्याम्पसका क्याम्पस प्रमुखज्यू, यो कार्यक्रममा पाल्नुहुने हाम्रो हिमालय किरण क्याम्पसका अध्यापक तथा अरुण भ्याली पब्लिक स्कुलका प्रधानाध्यापकज्यू, कार्यक्रमका टिप्पणीकारको रूपमा रहनुहुने आदरणीय सरहरू, बाह्य आन्तरिक सुपरिवेक्षकज्यू, यस्तै गरेर यो कार्यक्रममा आयोजकको रूपमा र आज चाहिँ पेपर प्रेजेन्टेसन गर्ने यस हिमालय किरण पब्लिक क्याम्पसका एमएड दोस्रो वर्षका आदरणीय विद्यार्थी मित्रहरू, उपस्थित महानुभावहरू, अब यो कार्यक्रमको दुईटा मोडलमा भएको हामीलाई जानकारी भइसकेको छ। यो थोरै समय यो उद्घाटन सत्रको कार्यक्रम र त्यस पछाडि पेपर प्रेजेन्टेसनको कार्यक्रम र त्यस पछाडि यसको समराइजको कार्यक्रम, सामान्यतःको मोडालिटी चाहिँ त्यही हुने हो। त्यही मोडालिटीमा कार्यक्रमको आयोजना भएको छ र यो कार्यक्रमलाई यसरी सबैलाई निमन्त्रणा गरेर सबैलाई कार्यक्रम उजागर गर्ने कुरा साथै अब हिमालय किरण क्याम्पसको एउटा इतिहासदेखि जोडिँदै आएका विद्यार्थीले नै यो कार्यक्रमको आयोजना गरेर यसको समुन्नत भविष्यको लागि र यसलाई कसरी फलाउन फुलाउन सकिन्छ चिन्ताको विषय समेत लिएर जुन कार्यक्रमको आयोजना भएको छ, यसको लागि यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्वाभाविक रूपमा यो विषय नै ठ्याक्कै त्यहाँ हाम्रो डम्बर सरले पनि एउटा कुरो त उठाइहाल्नुभयो। स्वाभाविक रूपमा अब यो सुधार भएकै छ। यहाँ के रहेको छ भने सेमिनार पेपर प्रेजेन्टेसन प्रोग्राम अन्तर्गत यहाँ seminar on health promotion main topic यो छ। त्यसैले हाम्रो यो सेमिनारले चाहिँ हेल्थलाई प्रमोसन गर्ने भन्नाले यसलाई चाहिँ राम्रो बनाउने, छोटकरीमा भन्यो भने भइराखेको अवस्था के छ, अब यसलाई कसरी राम्रो बनाउने, राम्रो बनाउन के के चाहिन्छ, हामीले के गर्ने, अनि त्यस्तै गरेर सरकारवाला सम्बद्ध निकायले के गर्ने भन्ने कुराको पेरिफेरीभित्र नै पक्कै पनि यो प्रेजेन्टेसन हुन्छ होला। मेन कुरा त्यही नै होला। त्यसैले यहाँहरूले तयार पारिएका यी विषयवस्तु र त्यसरी एउटा चाहिँ सिक्यो भोलि हेल्थ प्रमोसन गर्न सम्बन्ध निकायले सँगसँगै त्यसलाई प्रमोट गर्ने, त्यसलाई नै प्रमोट गर्ने हो। आफूले आफू मात्रै प्रमोट हुने होइन। अब हेल्थलाई प्रमोट गर्नका लागि सम्बद्ध निकायको त्यहाँसँगको लबिङ र साँच्चै नै भोलि यसले चाहिँ केही सुधारका कुराहरूको साथसाथै आफ्नो एक भोलि एउटा प्रशासनिक कुरा जोडिएका कुराको एउटा पाटो त होला, तर त्योभन्दा पनि हाम्रो दायित्व, हाम्रो कर्तव्य, हामीसँग जोडिएको कुरो यो हो। हामी परिवर्तन हुने कुरा भनेको अबको युगमा आफूबाट सुरुवात गर्ने हो। पहिला हेल्दी छु छुइनँ, मैले हेल्दी हुनको लागि के के कुराहरू अवलम्बन गर्ने हो, अनि म भएपछि घर परिवार समाज र सिङ्गो राष्ट्रलाई रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने एउटा साझा चिन्ताको विषय छ। यो महत्त्वपूर्ण विषय उठान भएको छ यहाँहरूले। ती कुराहरू धेरै आउँछ होला। मैले पनि यो करिकुलम हेरिरहेको छु हिजो, यसो के छ भनेर फ्रेमवर्क हेरेको छ र यसमा के छ भने त्यो करिकुलम विषयवस्तुभित्र रहेर चाहिँ शीर्षक र शिक्षासँग जोडिएको कुरा यो छ। शिक्षाले हाम्रो हेल्थले अब हाम्रो ज्ञानको क्षेत्र, जानकारीको क्षेत्र, नलेज, अनि हाम्रो स्किल सिपको क्षेत्र, अनि एटिच्युड धारणा गर्दै कुरा त्यही हो। अझ यसले त चेन्ज इन बिहेभियर गरेर त ह्युमेन एडजस्टमेन्टका कुरासम्म यो गाँसिने कुरा हुन्छ। त्यसैले यिनै कुराहरूलाई पक्कै पनि हाम्रो यो पेपर प्रेजेन्टेसनले खालि परीक्षाको उपलब्धि हासिल गर्नका लागि मात्रै नभएर साँच्चै नै भोलि यसले चाहिँ कार्यस्थलमा पनि यो कुरा चाहिँ सन्देश दिने, यसले चाहिँ परिवर्तन ल्याउने र यहाँहरूको पनि भूमिका अहम हुने, किनभने यहाँहरू सबै पेसागत रूपमा जोडिएको हुनुहुन्छ। यी जोडिएको कुरा, यी सिकेको कुरा विद्यालय तहबाट, अब सामाजिक सङ्घ संस्था त्यहाँबाट अनि सरकारवालासम्म पुग्यो भने यसको अझ उपयोगिता हुन्छ। यो अत्यन्त राम्रो ढङ्गले कार्यक्रमको आयोजना भएको छ, यो खुसी लागेको छ होइन हामीलाई। अब यो टिप्पणीकारको रूपमा यहाँहरूले चाहिँ अब सिलेक्ट गर्नुभइरहेछ। अब त्यो त पछिल्लो समयको दोस्रो चरणको हो। अब यहाँहरूले के प्रस्तुत गर्दै हुनुहुन्छ त्यसमा हामीले देखेका सुझाव, राय सुझाव दिने हो अनि त्यसलाई उत्कृष्ट बनाएर।
आएका सल्लाह सुझावलाई समावेश गरेर त्यसमा भएका केही विषय अन्तरका कुराहरू काटछाँट गरेर अनि त्यसलाई पूर्णता दिएर चाहिँ त्यसलाई चाहिँ एउटा सम्पत्तिको रूपमा त्यसलाई अभिलेखीकरण गर्ने, त्यसलाई हाम्रो पुस्तकालयमा राख्ने अथवा सरकारवालालाई दिने होइन, आफूसँग रहने सम्पत्तिको रूपमा रहने गरी जुन यो कार्यक्रमको आयोजना भएको छ, यसको लागि यहाँहरूले आफ्नो जिम्मेवारी, दायित्व, एउटा अर्गनाइजेसन, सङ्गठन र त्योभित्र चाहिँ एउटा सेमिनार चलाउने, वर्कसप चलाउने अनि गोष्ठी चलाउनका लागि जुन चरणहरू हो, यो चरणलाई एकदमै सिरियसली पूर्व अवलम्बन गर्दै यो कार्यक्रम थालनी भएको छ। यो कार्यक्रम अन्तिमसम्म पनि यसरी नै जानेछ र यहाँले जुन कुरा अपेक्षा राख्नुभएको छ र ती अपेक्षालाई चाहिँ पूर्णता गर्नका लागि हाम्रो पनि प्रयास रहनेछ, हाम्रो पनि सहयोग रहनेछ र यो सामूहिक रूपमा ती सहयोग, ती सल्लाह, ती सुझावबाट यसलाई अझ उत्कृष्ट बन्नेछ भन्ने अपेक्षा राख्दै यो अवसरको लागि आयोजकलाई हार्दिक धन्यवाद प्रकट गर्दै अहिलेलाई म मेरो भनाइ यहाँ अन्त्य गर्दै बाँकी पछि मेरो जसको बारेमा चाहिँ एउटा टिप्पणीकारको रूपमा तोकिएको छ त्यसलाई आफ्नोले जानेको सकेको सल्लाह सुझाव दिने भूमिका निर्वहन गर्ने वचनबद्धता प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद यस क्याम्पसका अध्यापक तथा आजको टिप्पणी।